नमस्कार समादरणीय दर्शकबिन, आज म नमबुद्ध नगरपालिका स्थित सिमलचौर आचार्य गाउँ नामक एउटा अत्यन्तै सुन्दर र रमणीय स्थलमा आइपुगेको छु। यहाँ हामी अनेकौं बोट बिरुवा, फुल, फल आदि इत्यादि सम्पूर्ण कुराहरूको अवलोकन गर्ने सिलसिलामा आइपुगेका छौँ। आज हामी हजुरहरू साथ रहेर अनेकौं बोट बिरुवा, यसै गरी फुल फलहरूको अवलोकन साथसाथै गाउँका सम्पूर्ण गाउँमा पाइने सम्पूर्ण वस्तुहरूको अवलोकन गर्न गइरहेका छौँ। आउनुहोस्, केही बेर अब यो रमणीय वातावरणमा रमौँ। समादरणीय दर्शकबिन, यो हजुरले जुन देखिराख्नु भएको छ यो बारीमा भएको धनिया हो र यो धनिया पहिला सानो हुन्छ र यो बढ्दै बढ्दै गएपछि बिस्तारै फुल्दै जान्छ र यसमा भएको फुलले नै यसको अर्को नयाँ बीजको उत्पादन गर्दछ। यसै गरी अब हामी एउटा मेटर भन्ने फललाई हेर्न गइरहेका छौँ। यो मेटर एउटा यस्तो प्रजाति हो, यो बोटमा फल्दछ र यो अहिले तत्काल चाहिँ हरियो छ किनकि यो काँचो छ। यो पाकेपछि रातो हुन्छ र यसको स्वाद भने अमिलो हुन्छ र यसलाई विशेष मानिसले अचार बनाएर खानको लागि प्रयोग गर्दछन्। आउनुहोस् श्रोताबिन, अब हामी अन्त पनि हेरौँ कस्ता कस्ता चिजहरू पाइन्छन् त गाउँमा। समादरणीय दर्शकबिन, यो हामीले जुन अगाडि देखिरहेको बोट छ यो निबुवाको बोट हो र यो निबुवा तत्काल भने फुल मात्र फुलिरहेको अवस्था छ, यसमा फल लागिसकेको अवस्था रहेन। र हामी यसै गरी अरू अरू बोट बिरुवाहरू हेर्दै जान्छौँ। यो फुललाई पिताम्बरी फुल भनिन्छ र यो भने ज्यामिरको बोट हो, यसलाई ज्यामिर भनिन्छ र यसमा पनि अहिले तत्काल फल लाग्ने सिजन होइन र फल लागेको बेलामा यसमा पहेँलो ज्यामिर फल्दछ। जुन हामीले अगाडि देखिरहेको यो सानो फल छ यो भने चाहिँ ज्यामिरको चिचिला लागेको अवस्था रहेको छ। यसको चाहिँ भर्खर चिचिला लागेर अब फल बन्नेवालामा छ। दर्शकबिन, यो भनेको हामीले जुन बारीहरू देखिरहेका छौँ यो बारी भनेको घरबारीको रूपमा चिनिन्छ र घरबारीमा चाहिँ विशेष गाउँमा जो जो बस्नुहुन्छ हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, उहाँहरूले चाहिँ विशेष घरको लागि प्रयोग हुने र अलिअलि बेच्नको लागि पनि प्रयोग हुने खाले चाहिँ तरकारीहरूको उत्पादन गर्नुहुन्छ। यहाँ बन्दा उत्पादन गरिएको छ। एकदमै भव्य र सभ्य, अत्यन्तै रसपूर्ण वातावरण पनि अत्यन्तै प्रेमले पूर्ण भएको वातावरण हामीले पाइरहेका छौँ। आउनुहोस्, अरू कुरा पनि अझै अवलोकन गर्दा। समादरणीय दर्शकबिनहरू, यो भने खोर्सानीको बोट हो र यो खोर्सानीको बोटमा तत्काल अलिअलि खोर्सानी फलेको जस्तो पनि देखिन्छ। यहाँ हामीले जुन देखिरहेका छौँ यो खोर्सानी फलिरहेको अवस्था पनि छ र फुल पनि लागिरहेको छ। यो खोर्सानीको बोटमा हामीले अगाडि देखिरहेका छौँ यो फुल पनि लागिरहेको छ र यो खोर्सानी फल्नेवालामा छ। यसलाई अकबरे खोर्सानी भनेर पनि चिनिन्छ। यहाँ पशुपालन यसरी भइरहेको छ। पशुपालन दुईटा पाडाहरू यसरी हामीले देखिरहेका छौँ। यो एउटा भैँसी हामीले देख्छौँ र यहाँ गाई आदि इत्यादि, गाई बाछी, अन्य अन्य सम्पूर्ण खाले चाहिँ वस्तु अथवा जनावरहरूको पालन पनि भइरहेको छ। र यहाँ अनेकौँ यहाँ विशेष गरी सुन्तलाको बगैँचाहरू पनि रहेका छन्। सुन्तलाका बगैँचाहरूमा पनि अहिले हामी प्रवेश गर्नेछौँ। यो समादरणीय दर्शकबिन, यहाँ हामीले जुन देखिरहेका छौँ यो हो गुलाबको फुल र यो अत्यन्तै देख्दै प्रेमले पूर्ण जस्तो देखिन्छ। यहाँ माउरीहरू भुनभुनाइरहेका छन्। यो गुलाबमा भएको रस चुस्नको लागि अत्यन्तै आतुर देखिन्छन्। समादरणीय दर्शकबिन, यो हो माउरीको घार। यहाँ माउरी पालन पनि भइरहेको छ र यस्ता माउरी पालन यहाँ लगभग 50औं घारहरूमा माउरी पालन भइरहेको देख्न सकिन्छ। यहाँ माउरीको चाहिँ अगाडि गयो भनेदेखि माउरीले टोक्ने सम्भावना हुन्छ। त्यसरी म माउरीभन्दा अलिक टाढा नै छु। यसलाई भनिन्छ माउरी घार र यहाँ लगभग 50औं घारहरूमा माउरी पालन भइरहेको छ। यस्तै गरी लहरै घर वरिपरि त्यसै गरी बारीका बीचबिचमा लगेर चाहिँ माउरीलाई राखिएको छ। माउरीले आफै गएर रस चुसेर मह बनाउने तरिकाहरू अपनाउँछन्। समादरणीय दर्शकबिन, यो हो बारी र यहाँ बारीमा चाहिँ तत्काल अहिले मकै गोड्ने बेला भइरहेको छ। कृषकहरू धमाधम मकै गोड्ने सिलसिलामा हुनुहुन्छ। यहाँ अत्यन्तै धेरै झार आइसकेपछि मकै गोड्ने तरिकाहरू अपनाइन्छ र यो मकै गोड्ने तरिका तत्काल अपनाइरहेको अवस्था छ। समादरणीय श्रोताबिनहरू, दर्शकबिनहरू, यो जुन हामीले अगाडि देखिरहेको दृश्य छ यो भनेको काभ्रेको ढुकढुकी नमबुद्धको दृश्य हो। हामी यो गाउँबाट अत्यन्तै प्रेमपूर्व, अत्यन्तै रमणीय दृश्य नमबुद्धको दृश्य पनि अवलोकन गर्न सक्दछौँ र यो नमबुद्धको दृश्य अवलोकनको लागि हाम्रो स्याम्पाटी सिमलचौर स्थित आचार्य गाउँ अत्यन्तै प्रसिद्ध पनि रहेको छ। यो नमबुद्ध जहाँ भगवान गौतम बुद्धको मन्दिर र भगवान गौतम बुद्धका गुम्बाहरू अत्यन्तै धेरै स्थापित छन्। यहाँ बिचमा जुन हामीले गुम्बा देखेका छौँ यो पहेँलो गजुर र रातो वाल भएको।
यो भनेको विशेष गरी भगवान गौतम बुद्धको ठुलो मन्दिर भनेर त्यसलाई नै जानिन्छ यो नमो बुद्धको। यसै गरी यतातिर हामीले अन्य दृश्यहरू पनि अवलोकन गर्न सक्दछौँ। अत्यन्तै रमणीय दृश्यमा हामी रमाउँदैछौँ। यस्तै गरी अन्य अन्य स्थानहरूमा, अन्य अन्य गाउँहरूमा पनि यस्तै भिडियोहरू र यस्तै वनस्पतिहरूको परिचय साथ म फेरि पनि आउनेछु। कृपया हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।